फर्स्टमा त यहाँ आउनुभएको दाजुभाइ, दिदीबहिनी या पत्रकार दाजुभाइहरू सबैलाई स्वागत छ। र लगभग 2.5 वर्ष भयो होला, 2.5 वर्षपछि मेरो फिल्म आउँदैछ। I hope तपाईँहरूले गीत मन पराउनु भयो होला। र अब कसरी पब्लिसिटी गर्ने, अब कसरी तपाईँहरूले यो गीतलाई मिडिया पब्लिक सामु लैजानुहुन्छ, सबै तपाईँको हातमा छ। र मेरो खासमा यसको एउटा स्टोरी छ यो लभ डायरिजको। म खास कारखानापछि चाहिँ फिल्मको लागि अलिकति ग्याप लिन्छु भनेर बसिरहेको थिएँ। अनि त्यति बेला साहिल दाई, सौरभजीहरू भेट्नुभयो, मलाई फोन गर्नुभयो, भेटेँ। अनि उहाँले स्टोरीहरू सुनाउनु भयो। अनि म चाहिँ फिल्म गर्दिनँ अहिले, फर टाइमिङ गर्दिनँ भनेर बसेको थिएँ। अनि उहाँहरूले चाहिँ यो क्यारेक्टर तपाईँको लागि नै हो, तपाईँलाई सुट गर्छ भनेर भन्नुभयो, कन्भिन्स गर्नुभयो। त्यसपछि मात्र गरेको, नत्र म लामै ब्रेक लिने सोचमा थिएँ। र अब नयाँ एक्टर एक्ट्रेसहरू फिल्म इन्डस्ट्रीमा आउनुभएको छ र I hope तपाईँहरूले जसरी मलाई अगाडिको दिनमा सपोर्ट गर्नु भइरहेको थियो त्यसरी नै उहाँहरूलाई पनि सपोर्ट गरिदिनु हुनेछ।
कहाँ जाने, बाहिर जाने कि अब नेपालमै गोक्यो जाने भन्ने पनि कुरो भएको थियो। उहाँले चाहिँ होइन यस्तो यस्तो लोकेसन छ सर भनेर चाहिँ उहाँले चाहिँ हामीलाई यो ठाउँमा लानुभयो। त्यो भएर उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अब त्यसपछि कुरा गर्दै आउँदाखेरि चाहिँ म यताबाट कुरा गर्दै जान्छु सबैको विषयमा होइन। अब सञ्जय दाईको चाहिँ मेहनतको कुरै नगरौँ होइन, एउटा टिमले बन्ने हो फिल्म, गीत जे पनि हो एउटा टिमले हो होइन। टिम बिना त कोही पनि केही पनि नै होइन होइन। सञ्जय दाई सबैजना भनौँ न, सबैजना स्पेसली सञ्जय दाई, साहिल दाई, उहाँहरू चाहिँ मेरो ब्याकबोन जस्तो हुनुहुन्छ क्या होइन। म अब उहाँहरूको बिना, उहाँहरूको हेल्प बिना चाहिँ आज यो ठाउँसम्म चाहिँ पुग्न गाह्रै हुन्थ्यो मलाई। जुन किसिमले अहिले बनेको छ सिनेमा बनेको छ, जुन किसिमले गाना बनेको छ, त्यो चाहिँ धेरै नै गाह्रो हुन्थ्यो होइन। त्यसपछि अर्जुनजीको कुरा गर्छु म। हाम्रो पहिलेदेखि नै गीत कसरी गर्ने भनेर अब कुन चाहिँ गीत गर्ने हामीले धेरै गीत गानाहरू सुन्यौँ। त्यसपछि यो गीत पनि अहिले सुगम दाईले गाउँदाखेरि चाहिँ चौथो सिङ्गर हो सुगम दाई चाहिँ होइन। अनि सुन्दै गयो, अनि अब के गर्ने, योभन्दा अझै बेटर हुन्छ कि भनेर कुरा गर्दै जाँदा अब अर्जुनजीको त हुन त नाम नै काफी छ होइन। अनि जे होस् अर्जुनजीले गाना चाहिँ एकदम नै राम्रो बनाइदिनु भएको छ होइन। अब यता कुरा गर्न आउँदै अब नायिकाज्यूको कुरा गरौँ। नायिकाज्यू चाहिँ हामीले भनौँ न टिमले चाहिँ टिममा सबैभन्दा अन्तिममा आउनुभएको चाहिँ नायिकाज्यू हो होइन। हाम्रो टिम सबै रेडी थियो, तर नायिकालाई हामीले नायिकाज्यूको लागि चाहिँ भनौँ न लगभग लगभग 6-7 महिना 1 वर्ष नै हामीले कुर्यौँ होइन। वर्कसप बस्दा पनि नायिका बिना नै वर्कसप हामीले राख्यौँ। फाइनली भनौँ न उहाँसँग चाहिँ फर्स्ट भेटमा नै ल she is the one Samjhana क्यारेक्टरको लागि भनेर चाहिँ हामीले डिसाइड गरेर चाहिँ नायिकाले लियौँ। नायिकाज्यूलाई उहाँलाई वर्कसप राख्यौँ। वर्कसप राखेपछि जस उहाँको कामलाई चाहिँ कसैले पनि पहिलो काम चाहिँ भन्दैन, पहिलो होइन कि उहाँलाई चाहिँ भेरी ट्यालेन्टेड एक्टर एक्ट्रेस भन्छ नि, त्यो चाहिँ भन्छ सबैले उहाँलाई होइन। गाना पनि उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। अनि निन्द्रा मारी मारी बिहान भनौँ न हामी 3:30 बजे 3 बजे उठ्थ्यौँ, अनि अँध्यारोमै हिँड्थ्यौँ, किनकि त्यहाँ 10 बजेपछि चाहिँ तपाईँलाई बादल लाग्थ्यो होइन। भनेपछि हामी 7 बजीसम्म मेकअप गरेर रेडी भइसक्नु पर्थ्यो क्या उहाँको। 3 बजी उठ्नुहुन्थ्यो दिनदिनै, फेरि हिँडेर जानुपर्छ। अनि उकालो पनि यस्तो उकालो थियो कि तपाईँ 5 मिनट हिँडेपछि त्यो अब सास फुलिहाल्यो सबैको। त्यस्तो उकालोमा दाइ त बिचरा लड्नु पनि भयो होइन, धन्न केही पनि भएन भन्ने कुरो हो। अब सुशीलजीको कुरा गर्दाखेरि चाहिँ अब सुशीलजीलाई पहिला 3टा फिल्ममा सबैजनाले देखिसक्नु भएको छ होइन। म यति चाहिँ के कन्फिडेन्टका साथ भन्छु भने यो फिल्ममा तपाईँहरूलाई चाहिँ सुशील श्रेष्ठ चाहिँ सुशील श्रेष्ठ हो जस्तो चाहिँ लाग्दैन होइन। उहाँको चाहिँ त्यो लेभलको पर्फर्मेन्स छ होइन, त्यो लेभलको उहाँको भनौँ न इम्प्रुभमेन्ट छ क्या, त्यो लेभलको चाहिँ उहाँले पर्फर्मेन्स दिनुभएको छ। यो फिल्म पछि चाहिँ भनौँ न वान अफ the top एक्टरमा चाहिँ उहाँ पनि पर्नुहुन्छ। यो चाहिँ मेरो इनर गट्स हो होइन। अब त्यो त्यसपछि कुरा आउँछ हाम्रो दाजुको, विनोद सापकोटा दाजु।
उहाँहरूलाई नमस्कार। सरासर आज यो गीत रिलिजकै कुरा भएको हुनाले अघि सौरभजीले लगभग सबैको नामहरू सबै लिइसक्नु भएको छ। म यति बेला सम्झिन चाहन्छु हाम्रो यो गीतको कोरियोग्राफी विक्रम एन्जिला, उहाँहरूले पनि यो जुन गीतमा जुन एउटा खालको जुन कन्सेप्ट दिनुभएको थियो, उहाँहरूको कारण पनि यो गीत यति चाहिँ राम्रो बनेको छ। त्यसै गरी यो पहिलो कुरो त हामी गीत अघि सौरभजीले भने जस्तै गीत त सुटिङ गर्ने तर कहाँ जाने भन्ने विषयमा हामी धेरै नै लामो डिस्कसपछि नै चाहिँ अनि ल यो ठाउँ जाने, अब देश जाने कि अब विदेश जाने भन्दाखेरि अब जहाँ गए पनि लगभग खर्चको कुरामा उस्तै उस्तै हामीसँग नै यस्तो राम्रो ठाउँ छ कि अब यति ठाउँको बारेमा अलिकति रिसर्च गर्दै जाँदाखेरि मैले प्रकाश भाइ उठ्दै हुन्थ्यो एकचोटि, मैले अहिलेदेखि भनिरहेको छु, प्रकाश भाइ होइन, भाइले चाहिँ त्यहाँसम्म लानलाई हामीलाई अब मेरो चाहिँ लाइन ट्रेकिङ लाइन भएको हुनाले मैले पनि हिमालको झरनाहरू त्यहाँको नेचरहरूलाई पनि मैले देखेको हुनाले नेपालमै केही छ, बरु यो पैसा विदेशमा लगेर फ्लाइट टिकटमा त्यहाँको होटलमा त्यहाँ चाहिँ खर्च गर्नुभन्दा बरु मेरै देशमा मेरै चाहिँ पाखा पखेरामा म यसलाई चाहिँ यहीँ इन्भेस्ट गर्छु र यहीँ हामीसँग भएको चिजलाई चाहिँ आम दर्शक माझ ल्याएर नेपाल पनि यति सुन्दर छ जसले एउटा इन्टरनल टुरिज्म, अब म आफै व्यवसायी, फेरि मलाई त इन्टरनल टुरिज्मले पनि उत्तिकै अब सपोर्ट गर्ने र जुन एक्सटर्नल टुरिज्मले त यसै सपोर्ट गरिरहनै छ। त्यसले गर्दाखेरि चाहिँ यो गीत यतै जाने भनी भइसकेपछि अब कुरा रह्यो कसरी जाने, कति दिन लाग्छ भन्दाखेरि अहिले सञ्जय दाइले भनिसक्नु भएको छ, दुःख सबैले गर्नुभएको छ यो टिममा। अब सबैको नाम लिएर नभ्याउने नाम छ। हामी एउटा जम्बो टिममा, एउटा ठुलो टिममा चाहिँ काम गरेका छौँ। यति काम गर्दाखेरि जस्तो अब यहाँभित्र बसेर नि हाम्रो मिलनजी लगायत जुन अब एडिटर सेक्टरमा बस्ने हाम्रो, किनभने कतिपय मान्छेले मेरो नाम लिएन भनेर चित्त नदुखाउनु होला। यहाँ माइक समातिसकेपछि तपाईँहरू त मनमा हुनुहुन्छ, हामीले सम्झिँदा सम्झिँदै पनि कतिपय बेला तपाईँहरूको नाम लिन भ्याएको हुन्न।
मलाई थाहा छैछ, हामी चाहिँ नयाँ टिम हौँ होइन, म नयाँ डिरेक्टर, नयाँ चाहिँ प्रड्युसर, नयाँ एक्ट्रेस, अब भनौँ न अब नयाँ टिममा केही गरौँ भनेर चाहिँ हामीले फेरि भनौँ न फिल्म चाहिँ कुनै पनि कुरामा कमी छैन, तर हामीले 3 महिना अगाडि डेट हाम्रो तोक्दा तोक्दै पनि अब आजको डेटमा आएर चाहिँ अब अर्को फिल्म कुनै हामीसँग जुत्न आउँछ, हुन त्यो चलिरहेको कुरा हो, एउटा फिल्म जुत्छ, दुईवटा फिल्म जुत्छ, जुधिरहेको कुरा हो, तर सर्टेन स्पेस चाहिँ दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। अब कुनै कुराको उहाँहरूसँग गुनासो छैन होइन, ठिक छ, अब जुधौँ होइन, जुध्ने भए जुधौँ, हामी पनि कुनै कुरामा कम छैनौँ, तर त्यही हो, अब नगरिदिनु भएको भए चाहिँ ठिक हुन्थ्यो भन्ने कुरा हो होइन। अब तपाईँहरू नयाँलाई नेपाली इन्डस्ट्री प्रमोट गर्ने भन्नुहुन्छ, पुरानो मान्छेहरू अब नयाँलाई स्पेस दिने भन्नुहुन्छ, यही हो त स्पेस दिएको भनेर भन्छु क्या म, यो त स्पेस भएन नि त होइन। नयाँ आउनेलाई बाटो एउटा मार्गदर्शक बनेर एउटा बाटो देखाउनुको सट्टा तपाईँहरू चाहिँ अब जुत्न आउनुहुन्छ भने चाहिँ अब ठिक छ, we are ready होइन, हामी रेडी छौँ, त्यही हो। अब आफ्नो ठाउँमा दाइले चित्त दुखाइ भन्नुभयो, अब दाइकै अगाडि चाहिँ अब डिस्ट्रिब्युटरहरूले तपाईँहरूको फिल्म चाहिँ साहिल भाइ, तपाईँहरूको फिल्म चाहिँ आफ्नो मान्छे, तिमीले मलाई धेरै ठाउँमा हेल्प गरेको छौ, ट्रेलर धेरै राम्रो बनाइदिएको छौ बाबु, राम्रो रेटमा लगाउँछु भन्ने, अनि फेरि त्यही डिस्ट्रिब्युटरले चाहिँ फेरि फिल्म जुधाउनु भनेको चाहिँ यो चाहिँ अब सबैले अब पर्छ, अब आज हामीलाई परेको छ, भोलि अरूलाई पनि पर्छ यही कुरो होइन। अब सबैले जसलाई पर्छ त्यसले फिल गर्ने कुरो हो हुन त होइन। त्यही भएर केही छैन, we are ready होइन। असोज 3 हामी आउँछौँ, जो जे हुन्छ अब राम्रैको लागि हुन्छ, देखा जाएगा।